दर्शकवृन्द, मान सम्मान सबैले चाहन्छन्। मानिसले पनि मान चाहन्छ, सम्मान चाहन्छ र श्रद्धा चाहन्छ। त्यस्तै नदी, पर्वत, तीर्थस्थलहरूले पनि हामीसँग मान, सम्मान र श्रद्धा चाहन्छन्। यो शाश्वत नियम हो। त्यसैले हामी कहिलेकाहीँ तीर्थयात्रा गर्दछौँ र विभिन्न प्रकारका पहाडमा जान्छौँ, पहाडको दर्शन गर्दछौँ, पहाडमा भएका तीर्थहरूको दर्शन गर्दछौँ, ठुल्ठुला नदीहरूमा जो चाहिँ स्नान गर्न जान्छौँ, घुम्न जान्छौँ। त्यो समयमा उनीहरूप्रति हाम्रो श्रद्धा त हुन्छ, श्रद्धा हुँदाहुँदै पनि अनायास हाम्रो मुखबाट एउटा चिज निस्किने गर्दछ। त्यो शब्द हो, यो नदीभन्दा त्यो नदी ठुलो, त्यो नदीभन्दा त्यो ठुलो। तर हाम्रा धर्मशास्त्रहरूले यस विषयमा विशद विवेचना गरेका छन्। न नदीषु नदीं ब्रूयात् पर्वतेषु च पर्वतम, अर्थात् नदीमा गएर अरू नदीको बारेमा कुरा गर्नु हुँदैन र कुनै एउटा पहाड, कुनै पर्वतमा छौँ भने हामीले अर्को पर्वतका विषयमा चर्चा गर्नु हुँदैन। न नदीषु नदीं ब्रूयात् पर्वतेषु च पर्वतान, अर्थात् पर्वतमा गएर अर्को पर्वतको, अर्को पहाडको कुरा गर्नु हुँदैन। कुनै पनि नदी या तीर्थस्थलमा गएर अर्को तीर्थस्थलको कुरा गर्नु हुँदैन। यो कूर्म पुराणमा वर्णन गरिएको छ। त्यस्तै नद्याम नान्याम नदीम ब्रूयात, अर्थात् कुनै नदीमा गएर अर्को नदीको नाम नभन्नु, यो पनि विष्णु धर्मोत्तरमा विवेचना गरिएको छ। साथसाथै प्रशंसाको कुरा छ। हामीहरू ज्योतिषी हौँ, म आफै ज्योतिषी हुँ, पुराण वाचन गर्दछु आदि इत्यादि कुराहरू छन्। र ज्योतिषीहरूसँग प्रायः जातकहरू जाने गर्नुहुन्छ र भन्नुहुन्छ फलानु ज्योतिषले यसो भनेको थियो, तपाईँले यो भन्नु भएन। र यो चिजले के हुन्छ भने आम ज्योतिषीको मनोविज्ञानको चर्चा गर्दैछु। यो भिडियो हेरेर सबै ज्योतिषीहरूले यो विषयमा पक्कै पनि चिन्तन गर्नुहुन्छ। त्यस्तै शास्त्र भन्दछ एकको छेउमा अर्काको विशेष प्रशंसा गर्ने नियम छैन। कतिपय अवस्थामा प्रोफेसनल र उसको पवित्रताको हिसाबले यो कुरा विवेचना गरिन्छ। न प्रशंसे नदी तोये नदी मन्याम कथञ्चन न गिरौ पर्वतम रामः न राज्ञः पुरतो नृपम। अर्थात् नदीको छेउमा गएर अर्को नदीको प्रशंसा गर्नु हुँदैन र कुनै पनि पर्वतमा गएर अर्को पर्वतको चाहिँ प्रशंसा गर्नु हुँदैन। कुनै जङ्गलमा गएर त्यहाँ बसेर सुख उपभोग गरिरहेको छ भने अर्को जङ्गलको प्रशंसा गर्नु हुँदैन। त्यस्तै कुनै योग्य नेता राजनेतासँग गएर बसेर अर्को प्रतिस्पर्धी अथवा समकक्षी राजनेताको प्रशंसा गर्नु हुँदैन। प्रशंसा गर्नु हुँदैनको मतलब निन्दा पनि गर्नु हुँदैन, तर अर्को राजनेताको विषयमा उसको गुणदोषको व्याख्यान गर्नु हुँदैन। जो जहाँ गरिन्छ त्यो यसले धेरै ठुलो समाज चाहिँ शास्त्रको विवेचना गरेको छ। यो विष्णु धर्मोत्तर भन्ने ग्रन्थमा विवेचना गरिएको छ। र तीर्थयात्रा विशेष गरेर जान्छौँ हामी, यो अवस्थाका लागि यो विषय मैले चर्चा गरेको हुँ।